हेलो साथीहरू, सेवा। आज पनि म हजुरको सामुन्ने अर्को छोटो भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई मुनराइज फुडल्यान्डको बारेमा बताउन गइरहेछु। यदि हजुरहरू पनि चन्द्रगढीमा हुनुहुन्छ र मिठो खाजा कता खाने भन्ने खोजीमा हुनुहुन्छ भने एकचोटि अवश्य पनि भिजिट गर्नुहोला। यहाँनिर चाहिँ एकदमै टेस्टी टेस्टी फुडहरू पाइन्छ, जसमध्ये हामीले chicken fried rice, chicken roast, chicken spicy wings र हामीले चाहिँ भेज पकौडा अर्डर गरेको थियौँ भने हाम्रो चाहिँ चिकन फ्राई राइस आइसकेको छ। बहिनीले चाहिँ फ्राई राइस ट्राई गरिसक्नु भएको छ। बहिनीलाई चाहिँ एकदमै टेस्टी लाग्यो अरे। झन् साह्रो साथीहरू, मेरो त फेभरेटै हो यहाँको चिकन फ्राई राइस र चिकन विङ्स त। तर यहाँको सर्भिस चाहिँ हल्का लेट छ, यो कुरामा चाहिँ हजुरहरू पनि माइन्ड नगरिदिनु होला, किनभने यतिको मिठो फुड बनाउनलाई त टाइम लागिहाल्छ नि, होइन? प्लस फेरि एकदमै भिडभाड हुने गर्छ नि त यहाँनिर चाहिँ। अनि हामी चाहिँ सधैँ एउटै फुड कति खाने भनेर आज चाहिँ चिकन रोस्ट चाहिँ फर्स्ट टाइम ट्राई गर्दै थियौँ दुईजनाले। तर मलाई चाहिँ त्यस्तो वाउ चाहिँ लागेन कि साथीहरू, ठिकैको मात्रै लाग्यो। अनि हामी चाहिँ मस्त खाँदै दिदीबहिनी गफ गर्दै बसिरहेको थियौँ, एकदमै रमाइलो भइरहेको थियो। हजुरहरू पनि यहाँनिर आफ्नो फ्यामिली साथीभाइहरूसँग आउन सक्नुहुन्छ। यहाँ अरू पनि आफ्नो फ्यामिलीहरूसँग आइराख्नु भएको थियो। एकदमै यहाँनिर चाहिँ रमाइलो हुन्छ। यहाँनिर क्याबिनको पनि सुविधा छ साथीहरू। अब हामी चाहिँ हेर्नुहोस् न, खाँदा खाँदा पेट टन्नै भइरहेको थियो कि फेरि हाम्रो चाहिँ चिकन विङ्स पनि आएछ हो। अब फेभरेट हो मेरो त, नखाने त कुरै भएन, जति अघाए पनि भन्दै म चाहिँ विङ्स तार्न थालेँ। पेट चाहिँ यस्तो धेरै ड्याम्म भइरहेको थियो नि साथीहरू, बाफ्रे, खाँदा खाँदा है लास्टमा त हेर्नुहोस् न प्लेट र हड्डी हो। ओ my God, कस्तो भइरहेको थियो। सो साथीहरू, आजको चाहिँ मेरो भिडियो यति नै हो। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much. मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.